जय मसिह सम्पूर्णमा। पवित्र आत्माको विरुद्धमा पाप गर्नु भनेको के हो? धेरैजनाको यो गलत बुझाइ छ कि झुटो बोल्नु, गलत कुरा बोल्नु अर्थात् अशुद्ध खानेकुरा खानु, यो नै पवित्र आत्माको विरुद्धमा पाप हो। विश्वास नगर्नु प्रभुमाथि, परमेश्वरलाई रिस उठ्ने काम गर्नु नै पवित्र आत्माको विरुद्धमा पाप हो भन्ने एउटा गलत बुझाइरहेको छ। तर वास्तवमा बाइबलले भन्न खोजेको पवित्र आत्माको विरुद्धको पाप भनेको चाहिँ के हो त? किनभने प्रभु येशूले एउटा यस्तो कडा जवाफ दिनुभयो कि उहाँले भन्नुहुन्छ, तिमीहरूले पिताको विरुद्धमा गरे तापनि, पुत्रको विरुद्धमा पाप गरे तापनि क्षमा पाउनेछौ, तर पवित्र आत्माको विरुद्धमा जो कोहीले पाप गर्दछ त्यसलाई कहिले पनि क्षमा हुँदैन भनेर लेखिएको छ। यसको मतलब पवित्र आत्माको विरुद्धमा पाप गर्नु भनेको चाहिँ के हो त? आज धेरैपल्ट हामीले हेर्ने भने यो संसारमा धेरै विश्वासीहरूले अहिले पनि चुरोट बिँडीहरू छोड्नु सकिरहेको छैन, प्रभुलाई चिनेर, प्रभुलाई जानेर जाँड रक्सी छोड्नु सकिरहेको छैन, विभिन्न प्रकारको पापहरूलाई छोड्नु सकिरहेको छैन। के यो पवित्र आत्माको विरुद्धमा पाप हो? के यो व्यक्तिहरूलाई क्षमा हुन्छ कि हुँदैन त? यहाँनिर एउटा कुरा चाहिँ बुझ्नुहोस् कि पवित्र आत्माको विरुद्धमा जसले पाप गर्छ त्यसले क्षमा कदापि पाउने छैन भनेर प्रभुले बोल्नुभयो। मर्कुसको पुस्तकमा हामीले हेर्ने भने मर्कुसको पुस्तक 3 अध्यायको 28 र 29 पदमा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसहरूका सबै पाप र ईश्वर निन्दा क्षमा गरिनेछ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन। प्रभु येशूले यस्तो कडा जवाफलाई दिनुभयो। अनि यहाँनिर हामीले हेर्ने भने अब वास्तवमै पवित्र आत्माको विरुद्धमा पाप गर्नु भनेको चाहिँ के हो त? आज हामी बाइबलले एउटा गहिराइमा गइकन हामी यो वचनलाई स्पष्ट रूपमा बुझ्नेछौँ। धेरैजनाले यो वचनलाई बुझ्नु भएको छैन होला र कतिले बुझ्नु भएको छ। र आज हामी यो विषयमा हेर्नेछौँ कि वास्तवमै पवित्र आत्माको विरुद्धमा पाप गर्नु भनेको चाहिँ के रहेछ त। बाइबलमा हामीले हेर्ने भने जब प्रभु येशू ख्रीष्टले शक्तिशाली काम गर्दै जानुभयो अनि काम गर्दै जाँदाखेरि के कुरा हुँदैछ भन्दाखेरि मानिसले उहाँलाई के कुरा भन्यो भन्दाखेरि यो मानिसले चाहिँ बालजिबुल अर्थात् भूत आत्माहरूद्वारा चाहिँ बिरामीहरूलाई निको पार्दैछ भनेर प्रभु येशूलाई मानिसहरूले चाहिँ के गर्यो भन्दाखेरि दोष लाउनु थाल्यो। म तपाईँलाई यो पहिलो कुरा चाहिँ क्लियर गर्न चाहन्छु कि पवित्र आत्माको विरुद्धमा पाप चाहिँ संसारको मान्छेले गर्नु सक्दैन, तर पवित्र आत्मा भन्ने कुरा के हो थाहा नै नपाएको मान्छेले चाहिँ विरोध गर्नु सक्दैन। तर आज धेरैपल्ट के कुरा भइरहेको छ भन्दाखेरि चर्चमा चाहिँ के भएको छ, पवित्र आत्माको विरुद्धमा पापहरू भइरहेको छ। अनि बाइबलले भन्न खोजेको पाप अर्थात् यहाँनिर यो वचनले भन्न खोजेको वास्तवमै पाप चाहिँ के हो त? हेर्नुहोस् है, पवित्र आत्माको विरुद्धमा भनेको चाहिँ के हो त? किन चाहिँ यहाँनिर लेखेको छ कि क्षमै पाउँदैन? यसको मतलब यो जसले यो विषयमा पाप गर्दछ, जसले पवित्र आत्माको विरुद्धमा पाप गर्दछ, त्यसले कदापि भनेको कहिले पनि क्षमा पाउनु सक्दैन। तपाईँलाई के लाग्छ सो कमेन्ट गरेर पनि भन्नुहोला। र आज हामी परमेश्वरको वचनलाई हेर्दैछौँ र हेर्नेछौँ। यहाँनिर के कुरा हुँदैछ भने प्रभु येशू ख्रीष्टले पवित्र आत्माद्वारा के गर्नुभयो, भूत आत्माहरूलाई निकाल्नुभयो। तर मानिसहरूले के भने, उनीहरूलाई थाहा थियो यो पवित्र आत्माद्वारा निकालेको भनेर, तर उनीहरूले के गर्दैछ, खिल्ली उडाउँदैछ। येशूलाई बेइज्जत गर्नको निम्ति उनीहरूले के भन्दैछ, यो चाहिँ पवित्र आत्माद्वारा होइन। हेर्नुहोस् है, किनभने येशूलाई त परमेश्वरको पुत्र मानेकै थिएन नि त मान्छेले, तर थाहा चाहिँ थियो कि यो परमेश्वरकै पुत्र हो भनेर मानिसहरूलाई थाहा चाहिँ थियो, किनभने उहाँ जन्मनु भएको एउटा आश्चर्य अचम्म तरिकाले जन्म लिनुभएको होइन। यो सबै घटनाहरू थाहा हुँदा हुँदै पनि के कुरा चाहिँ भयो भन्दाखेरि उहाँले मान्छेले नसोचेको, कल्पना गर्नु नसकेको भूत आत्माहरू निकालेको देखिरहेको थियो। अनि यहुदी फरिसीहरूलाई दुष्ट आत्मा भनेको के हो त्यो सिकाउनु पर्दैन, किनभने उनीहरूले बाइबल पढेको, परमेश्वरलाई मानेको थियो। तर के थियो भने परमेश्वरको पुत्र अर्थात् येशू ख्रीष्टको काम जो चाहिँ पवित्र आत्माद्वारा गरिएको थियो, त्यो कामलाई चाहिँ उनीहरूले दोषी ठहराउन थाले, किनभने येशूलाई गलत बनाउनको निम्ति उनीहरूले के गर्न थाल्यो, अब पवित्र आत्मालाई नै दोष दिनु थाल्यो। अनि यहाँनिर प्रभुले के भन्नुभयो, यिनीहरूले यहाँनिर दोष लाउन थाल्यो। अनि मर्कुसको पुस्तक 3 अध्यायको 20 पददेखि हेर्नु भने यसले त बालजिबुलद्वारा भूत धपाउँदैछ। अनि येशूले त्यहाँ बुझाइसकेपछि अन्त्यमा चाहिँ के कुरा भन्नुभयो 28 र 29 पदमा भने, तिमीहरूले सबै पापहरू क्षमा पाउँछौ, तर पवित्र आत्माको विरुद्धमा पाप गर्यो भने तिमीहरूले क्षमा पाउँदैनौ। अबको मण्डलीले बुझ्नुपर्ने कुरा र पवित्र आत्माको विरुद्धमा पाप भनेको के हो भन्दाखेरि पवित्र आत्माको काम, हेर्नुहोस् है, पवित्र आत्माको काम जो चाहिँ पवित्र आत्माको काम भन्ने बित्तिकै चाहिँ येशू मर्नुभयो, मरेर गाडिनुभयो र उहाँ जीवित हुँदाखेरि के कुरा भयो हामीलाई थाहा छ। एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने उहाँले वरदानहरूलाई खोलिदिनु भयो। हेर्नुहोस् है, वरदानहरूलाई, पवित्र आत्माको फल अनि पवित्र आत्माको वरदानहरूलाई उहाँले खोल्दै गर्दाखेरि अनि के कुरा भयो भन्दाखेरि अबको यो समयमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पवित्र आत्माको विरुद्धमा पाप गर्नु भनेको चाहिँ पवित्र आत्माको वरदानको खिल्ली उडाउनु। हेर्नुहोस् है, पवित्र आत्माको वरदान भन्ने थाहा छ, अगमबानीको वरदान भन्ने थाहा छ, चङ्गाईको वरदान भन्ने कुरा थाहा छ, अन्य भाषा परमेश्वरबाट आउँछ भन्ने कुरा थाहा छ, तर पनि जानी जानी अहिलेको समयमा हामीले हेर्ने भने आश्चर्य काम, मिराकलको कुराहरू थुप्रो वरदानहरू छ। अनि यो वरदानलाई दुष्टबाट आएको, यो वरदान चाहिँ गलत हो भनेर प्रचार गर्नु, शिक्षा दिनु अथवा यो कुरालाई गलत हो भनेर मान्नु चाहिँ के हो? पवित्र आत्माको विरुद्धमा गरिएको गल्ती हो। यो गल्तीको क्षमा कसैले पनि पाउँदैन मेरो प्रिय, किनभने प्रभु येशूले नै भन्नुभयो कि पवित्र आत्माको विरुद्धमा जसले पाप गर्छ त्यसले चाहिँ क्षमा पाउँदैन, अरू त क्षमा पाउँछ। हेर्नुहोस् है, जहाँ रक्सी खाला मान्छेले व्यभिचार गरेको होला, पाप गरेको होला, टुप्पो पाप गरेको भए तापनि बाइबलमा हामीले हेर्ने हो भने रोमीको पुस्तकमा के भनेको छ? रोमीको पुस्तक 10 अध्यायको 13 पदमा प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। हेर्नुहोस् है, सबै कुराको क्षमा छ, तर पवित्र आत्माको विरुद्धमा जसले पाप गर्दछ त्यसले क्षमा पाउँदैन। मेरो प्रिय नेपाली मण्डलीमा आज धेरै नै यो कुरामा चुकिरहेको छ। एउटाले अर्कालाई विरोध गर्ने, एउटा वरदान भएको व्यक्तिले अर्कोलाई विरोध गर्ने, तर वास्तवमा एकले अर्कालाई सम्मान गर्न, एकले अर्कालाई पवित्र आत्माको फललाई बोकेर सेवकाई गर्नु र विश्वासीहरूले बुझ्नु निकै नै जरुरी छ मलाई लाग्छ। र आज मैले अनि लगायत हामी सम्पूर्ण जवान प्रिय मित्रहरू, सम्पूर्ण बुवा आमा, पास्टर बुवा, पास्टरनी आमा सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने पवित्र आत्माद्वारा पाएको वरदानको विरुद्धमा बोल्नु नै पवित्र आत्माको विरुद्धमा पाप गर्नु हो। अनि यो पापको क्षमा छैन भन्ने कुरा चाहिँ सबैजनाले बुझ्न जरुरी छ। अब म तपाईँलाई अझै केही कुराहरू परमेश्वरको वचनद्वारा भन्न चाहन्छु मेरो प्रिय, कि वरदान भनेको के हो, वरदान कस्तो हुन्छ, कसरी वरदान चलाउने भन्ने कुरा चाहिँ प्रार्थना गरेर मात्रै थाहा हुन्छ। धेरैपल्ट हामीले हेर्दै गर्दाखेरि बाइबलमा हामीले हेर्ने हो भने त दुष्टले पनि अन्य भाषा दिन्छ होइन, अन्धकारको शक्तिले पनि अन्य भाषा बोल्न लाउँछ भन्ने कुरा त हामीले बाइबलमा त कहीँ पनि भेट्दैनौँ। तर के कुरा चाहिँ हो भने हामीले धेरैपल्ट सेवकाईको अनुभव गर्दै गर्दा हिँड्दै गर्दाखेरि के चाहिँ भएको छ भने परमेश्वरबाट वरदान पाउँदा पाउँदै, परमेश्वरबाट अन्य भाषा पाउँदा पाउँदै दुष्टले पनि आफ्नो भाषालाई मिक्स गरेको अनि कतिले चाहिँ थाहा नपाएको कुराहरू हुन्छ। अनि यो कुराको लागि चाहिँ के कुरा चाहिन्छ भन्दाखेरि आत्मा छुट्याउने वरदान, अनि यो वरदान चाहिँ सही हो कि होइन, यो वरदान चाहिँ वास्तवमै परमेश्वरद्वारा हो कि होइन भन्ने कुरा। किनभने परमेश्वरबाट आएको वरदानले कहिले पनि परमेश्वरको विरुद्धमा काम गर्नु सिकाउँदैन। परमेश्वरको विरुद्धमा काम जसले गर्दछ, यो चाहिँ मलाई परमेश्वरले बोल्नुभयो भनेर उल्टो उल्टो बोल्दैछ भने त्यो त गलत हो, त्यसलाई चाहिँ रोक्नुपर्छ। हेर्नुहोस् है, तर हामीले के चाहिँ बुझ्नु पर्यो भने पवित्र आत्माको फल र वरदान चाहिँ सँगै हुर्किने कुरा हो। अनि पवित्र आत्माले चलाउनु भएको हो भने चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ एउटा सिस्टम हुन्छ, आत्माको एउटा सिस्टम, आत्माको एउटा कन्ट्रोल, आत्माको एउटा तौर तरिका हुन्छ, त्यो चाहिँ बिब्लिकल तरिकाले हुन्छ। हेर्नुहोस् है, अनि यो भएको कारणले गर्दाखेरि वरदान हो कि होइन भन्ने कुरा चाहिँ जाँच्नुपर्छ। तर परमेश्वरबाट कोही कोही बेला अभिषेक हुँदै गर्दाखेरि धेरैपल्ट हामीले थाम्नै नसक्ने भारी मात्रामा अभिषेक हुन्छ। हामीलाई थाहा छ, बाइबलमा हामीले हेर्ने हो भने पनि धेरैपल्ट परमेश्वरको सेवकहरू परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि त्यहीँनिर ढलेको छ, कतिन्जेल पछाडि मात्रै होस आएको छ कतिको होइन। किनभने त्यो परमेश्वरको शक्तिशाली उपस्थितिमा खडा हुँदै गर्दाखेरि टाइम गएको, समय गएको केही पनि थाहा हुँदैन। अनि त्यो हुँदै गर्दाखेरि हामीले दुष्टबाट भन्ने कुरा चाहिँ होइन, तर दुष्टबाट आएको हो होइन भन्ने कुरा छुट्याउनको लागि चाहिँ त्यसको लागि पनि वरदान चाहिन्छ। र यो विशेष गरी एउटा किडनी जस्तो यो वरदान चाहिँ आत्मा छुट्याउने, यसले चाहिँ सबै कुरालाई फिल्टर गर्छ, चङ्गाइको वरदान हो कि होइन, होइन। किनभने अहिले धेरै ठाउँ हेर्नु भने त चङ्गाइको वरदान भनेर अर्को खालको शक्ति चलाउने पनि विभिन्न ठाउँमा चाहिँ देखा परेको छ मान्छेहरू होइन। त्यो भएकोले गर्दा होसियारी हुनुपर्ने कुरा चाहिँ धेरै नै छ नेपाली मण्डली लगायत विश्वव्यापी मण्डलीमा। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरबाट पाएको वरदान हो भने चाहिँ हामीले विरोध गर्नु बिल्कुलै हुँदैन। जब हामीले यो कुराको विरोध गर्दछौँ हामीले क्षमा पाउन सक्दैनौँ, बाइबलले यो कुरा भन्दछ। यस कारणले गर्दाखेरि बाइबलमा अर्को कुरा चाहिँ के कुरा लेखेको छ भने पवित्र आत्माले एउटा असल कुरा गर्नुहुन्छ। अनि यो चाहिँ के हो भने बाइबलमा हामीले हेर्ने भने पवित्र आत्मा एउटा यस्तो तरिकाले कार्य गर्नुहुन्छ कि बाइबलमा हामीले यूहन्नाको पुस्तक 16 अध्यायको 8 पदमा लेखिएको छ, उहाँ आउनुहुँदा संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पवित्र आत्मा आउनुहुँदा मुख्य काम चाहिँ हेर्नुहोस् है, वरदान भनेको होइन, तर मुख्य हामीलाई सच्याउनको लागि उहाँले गर्ने काम चाहिँ के हो भन्ने विषयमा मैले भन्दैछु। हेर्नुहोस् है, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ उहाँले पापलाई देखाउनुहुन्छ। यहाँनिर के कुरा लेखेको छ भने पाप के हो भन्ने कुरा पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ, हामीभित्र बस्नु भएको छ भने। अर्को कुरा येशूतर्फ, परमेश्वरतर्फ हामीलाई डोर्याउनुहुन्छ। दिन प्रतिदिन, दिन प्रतिदिन परमेश्वरसँग हामीलाई जोड्नुहुन्छ। किनभने पवित्र आत्माको काम के हो त? परमेश्वरसँग, परमेश्वर पितासँग बातचित गर्न सहायता गर्ने। हामीले शब्दले नबुझेको, हामीले हृदयले, हाम्रो शब्दले व्यक्त गर्न नसक्ने कुरा उहाँले सल्लाहकारद्वारा अर्थात् पवित्र आत्माले सल्लाह दिइकन, जानकारी दिइकन पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ र सत्य प्रकट गर्नुहुन्छ। पवित्र आत्माले कहिले पनि झुटो होइन, तर सत्यता कुरालाई प्रकट गर्नुहुन्छ। र नयाँ जन्म, पवित्र आत्मा जब हामीमा आउनुहुन्छ अर्थात् हामीभित्र बास गर्नुहुन्छ, हामीले नयाँ जन्म पाउँदछौँ। र यसरी हामीले बुझ्नुपर्छ कि पवित्र आत्मा हामीमा आउँदै गर्दाखेरि यो कुराको सुरुवात हुन्छ र यो कुरा छैन र वरदान मात्रै छ भन्दछ भने चाहिँ फेरि त्यहाँनिर सोच्नुपर्ने पनि हुनसक्छ। यस कारणले गर्दा मैले भन्नु खोजेको कुरा चाहिँ झुट बोल्नु, गलत बोल्नु, गलत काम गर्नु, उता यता गर्नु भनेको चाहिँ पवित्र आत्माको विरुद्धमा पाप होइन। पुरा सुन्नुहोस् है, यो चाहिँ होइन। तर के चाहिँ हो भन्दाखेरि पवित्र आत्माको विरुद्ध भनेको चाहिँ पवित्र आत्माको वरदानको विरुद्धमा लाग्नु, थाहा पाई थाहा पाई, हेर्नुहोस् है, नजानेर होइन, थाहा पाई पाई पवित्र आत्माको विरोध गर्नु चाहिँ के हो? पवित्र आत्माको विरुद्धमा बोल्नु। अनि यो निन्दाको चाहिँ क्षमा हुँदैन भनेर परमेश्वरको वचनले भनेको है त। ल ठिक छ, बाँकी समयमा फेरि हामी हेर्ने नै छौँ र सबैजना सब्सक्राइब गरेर मात्रै जोडिनु होला। प्रार्थनाको विषयहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र हामी फेरि पनि भेट्ने नै छौँ र मलाई लाग्छ हामी छिट्टै नै फेरि लाइभद्वारा प्रार्थनामा जोडिनेछौँ भन्न चाहन्छु म। र सबैजनालाई जय मसिह, धन्यवाद।